बादलोको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
यहाँको करियरमा तिनजना सङ्गीतकारको विशेष महत्त्व छ जस्तो मलाई लाग्छ, मैले बुझेसम्म। दिनेश दाईसँग बादलको घुम्टोले गर्नुभयो, त्यसपछि अब समुदायसँग यहाँले अब चोटले गर्नुभयो, आलोकश्रीसँग निष्ठुरीले छाडेर गइहाली, होइन?
अब छोटो
तिनजना मध्ये एकजना कसको चाहिँ एकदमै भाइटल रोल देखिन्छ एम बरालको करियरमा, एकदमै त्यो माथि लाने क्रममा क्या
कस्तो अप्ठ्यारो प्रश्न है तपाईँको, किनभने अब एक त मैले दिनेश दाईलाई सम्झिनँ भने मेरो इन्ट्रोडक्सनै गयो, सक्यो नि होइन।
है? अपुरो हुन्छ, करियर इन्ट्रोडक्सनै छैन, कस्तो हो नि, हो नि।
अब मैले पार्श्व गायनमा मैले के अरे शम्भु सरलाई छोडेँ भने त्यो पनि अपुरो भइहाल्यो।
करियर यता पार्श्व गायनमा भएको छ।
अब त्यसपछि अर्को टर्निङ पोइन्टमा मैले आलोकसँग मैले काम गरेँ, त्यो हुँदाखेरि पनि मलाई आलोकलाई पनि मैले मिस गर्नु भएन भन्दाखेरि मेरो तिनैजना मेरो लागि चाहिँ
हो हो हो, तिनैजना एकदम प्रिय कलाकारलाई मैले यता जोडेँ, यता सङ्गीतकारसँग कुरा गरेँ। कलाकार त्यो बेलादेखि नै तिनजनालाई प्रतिस्पर्धीको रूपमा हेरिन्थ्यो कि राजेश, एम, राम भनेपछि गाउन पनि अब्बल, हरेक कुरामा अब्बल, कार्यक्रममा पनि अब्बल, होइन? त्यो प्रतिस्पर्धै थियो
होइन, प्रतिस्पर्धा एउटा स्वस्थ प्रतिस्पर्धा थियो।
थियो है, थियो। पछिल्लो समयमा राजेशजी पनि बेला बेला कन्ट्रोभर्सीमा आइराख्नु भएको हुन्छ, रामकृष्ण ढकालको अवस्था पनि त्यही भयो, होइन? अब यहाँको पनि पारिवारिक अवस्था केही हदसम्म बिग्रियो, तर पनि यहाँको त्यस्तो आएन, मासमा आएन, होइन?
हजुर
यो पछिल्लो समयको उहाँहरूको कन्ट्रोभर्सीलाई, विवादलाई, गसिपहरू हेर्दा एमजी तपाईँलाई कस्तो लाग्छ? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द। सदा जस्तै आज पनि नेपाली साङ्गीतिक क्षेत्रका एकदमै सुप्रसिद्ध कलाकारको साथमा म आएको छु। आजको मेरो गेस्टलाई यदि मैले गायकको रूपमा मात्रै चिनाएँ भनेदेखि यो अन्याय हुन जान्छ। उहाँ चलचित्रको अभिनेता पनि हुनुहुन्छ, केही चलचित्र उहाँले काम पनि गर्नुभयो, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। यस अर्थमा भन्नुपर्दा आज हामी धेरै प्रकारले कुराकानी गर्छौँ र नेपाली साङ्गीतिक क्षेत्रका एकदमै लोकप्रिय र सफल गायकहरूमध्येका एक हुनुहुन्छ। र जति बेला उहाँको क्रेज थियो, त्यो चर्चा थियो, त्यो बेला चाहिँ उहाँलाई चाहिँ एकदमै भर्सटाइल गीत गाउने गायक भनेर चिनिन्थ्यो। र त्यो बेला कस्तो भने कोही गायकले यो प्याटर्नको गीत गाउने, अर्को गायकले यो प्याटर्नको गीत गाउने भन्ने चाहिँ हामीले सुन्थ्यौँ। तर आजको मेरो गेस्टलाई चाहिँ हरेक प्रकारको गीत र हरेक कलाकारलाई आवाज दिन सक्ने गायकको रूपमा उहाँले आफूलाई चिनाउनु भएको थियो, सफलता हासिल गर्नुभएको थियो। आज यिनै विषयमा कुराकानी हुनेछन्। मेरो साथमा हुनुहुन्छ एकदमै लोकप्रिय गायक यम बराल। स्वागत छ यहाँलाई।
नमस्कार राजी,
हिजोआजको व्यस्तता, कहिले दुबई पुगेको खबर आउँछ, कहिले कहाँ, कहिले नेपालको विभिन्न ठाउँमा कार्यक्रम गरिराख्नु भएको छ।
खुसी छु। अब दुबई बहराइनको प्रोग्राम सकेर आएँ, लगभग अब युएसको प्रोग्रामको तयारी गर्दैछु।
आहा आहा,
अनि अब केही गीतहरू चाँडै म्युजिक भिडियो बनाएर बजारमा ल्याउँदैछु, जारी छ।
आउँदैछन् होइन, एकपछि अर्को म्युजिक भिडियो नै आउने क्रममा छ। ओके, जारी छ।
जे होस् अब अहोरात्र कामहरू भइ नै रहेछ।
अब नेपाली साङ्गीतिक क्षेत्रको लोकप्रियताको शिखरमा हुनुभयो, एकाएक अमेरिका जानुभयो, त्यहाँ अर्को किसिमको स्ट्रगल गर्नुभयो, फेरि अमेरिकाबाट नेपाल फर्किनु भएको छ। यो कारण के हो? यो अमेरिकाको बसाइप्रति अब आत्मसन्तुष्टि भएर नेपाल फर्किनुभयो अथवा नेपाली साङ्गीतिक क्षेत्रलाई छोड्न सक्नु भएन र फेरि नेपाली साङ्गीतिक क्षेत्रमा आएर पहिला जस्तै अगाडि बढिराख्नु भएको छ?
मेरो पर्सनल कुरा है यो, अरूको जीवनमा यो हुन सक्ला नसक्ला त्यो बेग्लै कुरा हो, तर म पर्सनली खुसी थिइनँ।
हजुर प्लिज, हजुर। आहा आहा, ओके, अमेरिकामा।
किनकि अहोरात्र मैले जति त्यहाँ बसेर भनौँ न मैले साङ्गीतिक क्षेत्रकै काम गरेँ भनौँ। अब म एकदम तपाईँलाई फ्रेङ्कली मैले स्पिकिङ गर्दाखेरि चाहिँ रेस्टुरेन्टमा एउटा चौतारी रेस्टुरेन्ट थियो न्युयोर्क सिटीमा, ज्याक्सन हाइटमा 74 स्ट्रिटमा, त्यहाँ मैले चाहिँ नि गजल गायकको रूपमा अथवा सुगम सङ्गीतको गायकको रूपमा मैले होइन, त्यो तपाईँले अघि मलाई भर्सटाइल भनिहाल्नुभयो, हरेक किसिमको चाहिँ नि म साङ्गीतिक स्वादहरू कस्टमरलाई म सेवा गर्थेँ।
हजुर हजुर, आहा आहा, ओके ओके, बसे, हो हो,
र त्यो हुँदाहुँदै म एक्लो जिन्दगी थियो मेरो होइन, तर एक्लो जिन्दगीमा म कि परिवारसँग भएको भए म सेटलमेन्ट पनि हुन सक्थेँ होला, तर इफ म चाहिँ त्यो हिसाबले गएको थिइनँ तापनि म बस्छु होला भन्ने त्यो पनि थिएन।
ओके, हुन सक्थ्यो होला। ओके,
तर केही समय मैले साङ्गीतिक सेवा गर्दा गर्दै गर्दा गर्दै मलाई खै कता कता अभाव फिल भयो मलाई, गीत सङ्गीतको अभाव फिल भयो, आफ्नो एउटा चौथर्बी जुन हुन्छ नि, आफ्नो जुन चर्चा परिचर्चाको तपाईँले अघि भने जस्तो त्यो कुराहरूमा अभाव हुन थाल्यो। पर्सनली कुरा गर्दैछु है, मेरो आफ्नो पर्सनल कुरा। र मलाई चाहिँ त्यो खै कता कता त्यो अभावको कारणले गर्दाखेरि चाहिँ म बस्नै सकिनँ कि, अमिलो भयो मलाई।
अमेरिका जानु आफ्नो ठाउँमा थियो, नेपाल फर्किनु चाहिँ यहाँको रहर भयो अथवा बाध्यता भयो?
मेरो बाध्यता नै हो, किनभने धेरै कामहरू मैले गर्न सकिनँ, किनभने त्यो जस्तो एउटा ट्युनिङमा हिँडिरहेको होइन, जुन एउटा कथावस्तु छ, एउटा ट्युनिङमा हिँडिरहेको एउटा गाडी नै छ अथवा कुनै किसिमको केही छ भने पनि त्यो अफ ट्र्याकमा जाँदाखेरि केही समय त्यसले केही कुराहरू त्रुटि ल्याउँदो रहेछ क्या, जस्तो ग्याप फिल हुने जस्तो पनि फिल गर्ने, दर्शकहरूले कता हराउनु भयो भन्ने फिल हुनु हुने, किनभने अब जेसुकै भए पनि एउटा सेन्ट्रल लोकेसन भनेको अब नेपाल नै भयो, काठमाडौँ नै भयो होइन।
बाध्यता। ओके, हो हो हो।
त्यसले गर्दाखेरि त्यो अभावको कारणले चाहिँ मैले नेपालै आएर फेरि पुनः मैले आफ्नो कामहरू मैले सुरु गरेँ। अब
जति बेला तपाईँ साङ्गीतिक क्षेत्रमा एकदम चर्चामा हुनुहुन्थ्यो त्यो बेला अब राजेशजी हुनुहुन्थ्यो, त्यसपछि रामजी हुनुहुन्थ्यो, त्यसपछि यम बराल, तपाईँहरू तिनजना बिच कतिपय अवस्थामा त प्रतिस्पर्धीहरू पनि हेरियो, त्यो रूपमा लियो।
हजुर
र यम बराललाई भन्नुपर्दा चाहिँ सबैलाई गीत गाउन भोइस दिन सक्ने कलाकार, त्यति बेला तपाईँ बिकेकै हो होइन, गायनमा तपाईँ राम्रोसँगले बिकेको होइन, भनेको बिकेको भन्नु मतलब दर्शकले, श्रोताले, मेकरहरू सबैले मन पराएकै गाएको होइन।
रुचाइएको
अमेरिका जान जरुरी थियो त्यो बेला? म अलिकति यो कुरालाई ल्याउन चाहेँ मैले।
अमेरिका जानलाई जरुरी भन्दा पनि मसँग मेरो आफ्नै समस्याहरू, पर्सनल समस्याहरू मेरो अब मैले मिडियाको अगाडि भन्दाखेरि चाहिँ नि मेरो बाबु सानो थियो, अब बाबुको लागि मैले के गर्नुपर्ने एउटा भनौँ एउटा एज अ फादर मैले उसको लागि केही उच्च शिक्षा दीक्षाको लागि पनि र उसको एउटा बाटो खुलाउनुको लागि पनि मैले जानुपर्ने, किन मेरो एक्लो जिन्दगी थिएन होइन, त्यसैको लागि मेरो एउटा बाध्यता थियो।
थियो, ओके, थियो, पनि गइयो, ओके।
र अब त ठुलो पनि भइसकेको छ, अब हेर्दै जाउँ, let's see, राम्रै होला।
त्यो बेला तपाईँहरू तिनजनालाई एउटै दृष्टिकोणले हेरिन्थ्यो क्या, एक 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 भने पनि तपाईँहरू तिनजना, दुई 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 भने पनि तिनजना, एक दुई तिन भन्यो भने त्यहाँ धेरै कन्फ्युज हुने अवस्था आउँथ्यो होइन।
हजुर
राजेश पायल राई नेपालमै बस्नुभयो, रामकृष्ण ढकाल नेपालमै बस्नुभयो, यम बराल अमेरिका जानुभयो। यो तिनजनामा अब कम्पेयर गरौँ न, यम बरालले चाहिँ सही काम गरेछ जस्तो लाग्छ अथवा राजेशजी र रामकृष्णजीले चाहिँ सही कुरा गर्नुभएछ जस्तो लाग्छ नेपाल बस्नु अमेरिका जानुको हिसाबले?
होइन, अहिलेको लागि त एउटै एउटै जस्तो हो, किनभने अहिले एउटा सिङ्गर गएर 4-5 महिना एउटा प्रोग्राम गरेर बस्नुहुन्छ, मेरै साथीहरू पनि मैले देखि नै रहेको छु होइन।
एउटा यस्तो ओके,
त्यसमा मलाई त अब अहिले त के ठुलो जस्तो कुरो पनि लाग्दैन।
लाग्दैन,
अमेरिका जानु भन्नालाई अब एउटा जुन त्यो चाम छ त्यहाँ पनि एउटा दर्शकको ठुलो भिड छ होइन, त्यो भिडमा आफूले प्रोग्राम गर्न धेरै टाइम लाग्ने एउटा देखिन्छ नि, जुन टाइम लाग्छ। मलाई लाग्छ मेरो डिसिजन पनि सही नै हो
सही नै हो,
होइन। अब देशमै बस्नुपर्छ, देश पनि फर्केको अवस्था छ, देशमा नै छु होइन। तर अब प्रोग्रामको हिसाबले म पनि 2-3 महिना 4-5 महिना जान्छु, अरू जस्तै कलाकारहरू जस्तै त्यसमा त कुनै आपत्ति छैन
हो हो, त्यसमा कुनै उनी भएन। तर पनि तपाईँले जे भने तापनि एउटा ट्याग त लाग्यो नि त, अमेरिका पलायन भएको गायक भन्ने ट्यागमा त यम बराल पनि पऱ्यो क्या, तर जरुरी थिएन क्या, किनभने यम बरालको अमेरिकै गइहाल्नुपर्ने अवस्था त थिएन, ट्याग बोकेर आउनुभयो।
होइन। यो ट्याग चाहिँ होइन, मैले ट्याग चाहिँ बोकियो, तर त्यो ट्यागले अहिले पनि म भन्दैछु, स्टिल तपाईँको सोमा पनि म भन्दैछु, अब यो ट्याग त मेट्नु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर,
अब म यहीँ छु, अब होइन भइसक्यो होइन, सुन्नु न, त्यही पनि भनिरहेको हुन्छ त्यो मैले, अनि मैले भनिसकेँ त, यो कार्यक्रमबाट मैले कुरा गरिसकेँ, मैले बोलिसकेको छु, म यतै छु त भन्दा पनि कहिले कहिले चाहिँ त्यो दिक्क लाग्छ क्या।
अब त लगभग मेट्नु भइसक्यो, अहिले त मेट्नु भयो होइन, भनिहाल्छ है, अहिले पनि भन्छन् हो, आएको छ है। अब त्यो
अब त्यो यो कार्यक्रम चाहिँ तपाईँको अन्तिम कार्यक्रम है हुनसक्छ।
अन्तिम हुनसक्छ होइन। अब त्यो ट्यागलाई मेटाउनको लागि चाहिँ अहिले भनिरहेको छु भन्नु पनि होइन।
हो
अब अहिलेको अवस्थामा तपाईँको जुन पब्लिकमा गइराख्नु भएको छ, गीत रेकर्ड गर्नुभएको छ, देश विदेश गइराख्नु भएको छ, लगभग ट्याग हटिसक्यो होइन। यम बरालले काम विशेषले गयो, फेरि नेपाल आएर आफ्नो ठाउँमा क्यारी गरिसक्यो भन्ने म्यासेज त गइसक्यो होइन।
हो
त्यो ट्यागलाई हटाउन, त्यो मेटाउनको लागि चाहिँ कतिको गाह्रो भयो अहिलेको पोजिसनमा आउनलाई चाहिँ अब
एक्ज्याक्टली। धेरै समय लाग्यो मलाई, लाग्यो।
लाग्यो है? ओके,
किनभने फ्रेङ्कली स्पिकिङ, किनभने एउटा 1.5-2 वर्षको समय पनि निकै ठुलो हुँदो रहेछ कि साङ्गीतिक क्षेत्रमा पनि, किनभने एउटा रफ्तारमा हिँडिरहेको एउटा होइन जुन मेरो के अरे मेरो आफ्नो जुन त्यो करियर थियो, त्यो करियरलाई पनि अलिकति त्यो भन्छ नि अब गएपछि अब नआउने हो कि अथवा पलायन भएको हो कि अब गीत सङ्गीत हामीले सुन्न नपाउने, त्यस्तो जिज्ञासा त मेरो दर्शकको त कति आयो मेरो है श्रोताहरूको पनि।
हो नि। हो हो आयो, एकदम सही हो, एकदम हो,
त्यसले गर्दाखेरि त्यो मायाले अझै पनि स्टिल हेर्नुहोस् म अपडेट हुन अझै खोजिरहेको छु। अझै पनि यो जुन भनौँ जुन डिजिटल प्लेटफर्ममा नयाँ नयाँ चिजहरू अब आफ्नै युट्युब च्यानल पनि खोलिरहेको छु।
खोजिरहेको छु। ओके,
अब जता जेसुकै होस् आफ्नो दर्शकसम्म चाहिँ म नजिक हुन सकौँ भनेर म कामहरू गरिरहेको छु।
त्यो दिनलाई सम्झिँदा पछुतो चाहिँ लाग्छ लाग्दैन? मैले बेकार त्यहाँ गएछु भने पछुतो लाग्छ लाग्दैन?
होइन पछुतो त लाग्दैन है, किनभने मैले त अघि पनि बताइसकेँ, किनभने मेरो पछाडि पनि त कोही छ नि, मेरो परिवार छ भने मैले परिवारको लागि बाटो त खोल्नु पऱ्यो।
लाग्दैन है। ओके, छ नि, एकदम एकदम सही हो,
हरेक एउटा प्यारेन्ट्सले सोच्दैन, तपाईँले सोच्नुहुन्न र भने होइन, तपाईँले त सोच्नुहुन्छ नि तपाईँको छोराछोरी राम्रो ठाउँमा पढोस्, राम्रो उच्च शिक्षा दियोस्, भर्सक उच्च शिक्षा दिएर देशमै आएर सेवा गरोस् अथवा नजाओस् यहीँ बसोस् भन्ने चाहिँ हाम्रो प्यारेन्ट्सको त हाम्रो सोचाइ हुन्छ।
एकदम एकदम सही हो, एकदम सही हो। आहा, दे आओस्, एकदम हो हो।
एउटा बाटो खोलिदिएको मैले मार्ग प्रशस्त चाहिँ गरेको हो।
अहिलेको लाइफ त धेरै खुसी हुनुहुन्छ होला, किनभने अब त भाउजू पनि हुनुहुन्छ, छोरा पनि यतै सबैजना बस्नुभएको छ।
एक हजुर
दर्शकले फेरि ए यम बराल भनेर फेरि अब पहिलाका गीतहरू भन्नु जरुरी भएन, दर्शकले मन पराइराख्नु भएको छ। अहिलेको लाइफ त यहाँले एकदमै ह्याप्पी भएर चाहिँ इन्जोय गरिराख्नु भएको होला।
म इन्जोय गरिरहेको छु। मेरो छोरा खुसी छ सबभन्दा, मेरो मिसेस पनि साह्रै खुसी छिन् होइन, एउटा योग्य मान्छे मैले पाएको छु।
ओके, मैले यदि यम बराललाई गायकको रूपमा मात्रै चिनाएँ भने अन्याय हुन जान्छ। मैले त्यहाँ नायकको रूपमा पनि गरेँ, यहाँले चलचित्रमा काम पनि गर्नुभयो, मालतीमा यहाँले काम पनि गर्नुभयो।
हजुर
सोचाइ के थियो? अब गायक भएर नायकै हुने सोचाइ थियो अथवा त्यो ललैमा लागेर गरियो? किन कतिपयलाई त यम बराल नायक हो भन्ने कुरा थाहा नहुनु पनि सक्छ। गायकको रूपमा चिनिनु भयो त नायकको रूपमा थोरै काम गर्नुभयो, के भयो भन्दा
बडा मजाक पनि रमाइलो पनि हुने भयो कार्यक्रममा। विशेष गरी मैले यस्तो कुराहरू गर्नै छोडिसकेका थिएँ, किन राजीले खोदालिदिइहाल्नुभयो।
है? अह अह
विशेष गरी के थियो भन्दाखेरि त्यो समयमा म इलामबाट होइन, म चाहिँ नि काठमाडौँ पढ्न आउँदासम्मको जुन करियरमा मेरो भोलि गएर अभिनेतै हुन्छु भन्ने जस्तो चाहिँ फिल थियो मलाई होइन।
अह अह थियो। ओके,
अब खोइ आफूलाई ऐनामा हेर्दा पनि अब हिरो छु जस्तो भन्ने जस्तो लाग्थ्यो।
हिँडै बुझ्छु। ओके,
अनि त्यो त्यति धेरै सुटिङहरू इलाममा आउँछ नि त, इलाम त त्यो सुटिङ लोकेसनको राम्रो ठाउँ हो।
अह अह अह
अनि त्यो पिरती दिदी त्यो के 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 फिल्महरू सुटिङ गर्न आउँदा दौडेर जाने सबै सरोज दाईलाई पनि भन्छु कहिले, तपाईँ त्यहाँ दिदीको फिल्म सुटिङमा आउँदा मैले तपाईँलाई भेटेको थिएँ दाई भने। त्यसपछि पिरतीमा दिपा दिदी, उदित नारायण झा, सानो थिएँ म, मैले उदित नारायण दाईलाई सोधेको भन्थेँ त्यतिखेर, तपाईँ मुम्बई जाँदै हुनुहुन्छ अरे दाई अर्को उसको लागि।
अह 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 अह
म बल्ल बल्ल भेट भएको गीत थियो नि पुरानो गीत, त्यो गीत म धेरै गाउँथेँ उहाँको।
ओके, अह अह अह
अनि त्यो कुरा म जब सफल एउटा प्लेब्याक सिङ्गर भएँ, मैले मुम्बईमा पनि यो कुराकानी गरेको थिएँ दाईलाई कि। एनिवे, अनि त्यो आधारले मलाई कता कता उहाँहरूको फेस देखेर भुवन केसीको म एकदमै फ्यान फेरि है।
फ्यान, ओके,
अनि भुवन दाईको त्यो कपाल पनि अब त्यो बाक्लो कपाल कस्तो त्यो कुसुमी रुमालमा होइन, त्यो हामी त्यस्तै काइँसँग बोकेर त्यस्तै गर्थ्यौँ।
अह अह खुसी रुमाल, अह ओके, अह
आफूलाई पनि हिरो जस्तो लाग्नु फिल भयो। अनि काठमाडौँ आइसकेपछि हामीले चाहिँ 45 सालदेखि 46 सालसम्म हामीले नेपाल एकाडेमीमा ट्रेनिङ गर्ने मौका पायौँ।
ओके,
मैले चाहिँ गायनमा, अनि मेरो एकजना साथी दाई सूर्य बोहरा दाई पनि अहिले स्टिल उहाँ डिरेक्टर साहब हुनुहुन्छ।
अह सूर्य दाई, हजुर हजुर, अह
अनि उहाँले चाहिँ त्यो त्यतिखेर नाटकहरू के धेरै ठाउँमा मञ्चन गर्थ्यौँ हामी, देशभित्र देश बाहिर।
अह ओके, अह अह
त्यसमा मैले एउटा पार्टमा होइन, पात्रको रूपमा कहिले हिरोको कहिले चाहिँ नि कुनै कुनै पात्रहरूको रोल गर्दै हिँड्थेँ र आफूलाई पनि अब खेल्न सक्छु होला भन्ने जस्तो भयो। र अब सम्भवतः मैले मोडलिङ पनि त्यो अब त्यतिखेर त तपाईँको बादलो घुम्दै इलाम बजार सुविधामा त्यो ठिङ्ग उभिएर अभिनय गर्नु पर्थ्यो होइन, मोडल सोडल हुँदैन थियो।
ओके, पर्थ्यो, अह अह म्युजिक भिडियो बने त मोडलिङ पनि गर्नुभयो नि तपाईँले?
र त्यस पछाडि चाहिँ पछि चाहिँ निष्ठुरले छाडेर गइहालेपछि चाहिँ मैले सुरुवात गरेँ।
ओके, अह
र पछि अब नेपाली चलचित्र उद्योगमा सिङ्गिङ गर्न थालेपछि चाहिँ अनिल सङ्ग्रौलाजीले मलाई ल तपाईँ फिल्म खेल्नु पऱ्यो, ल एउटा गायकको नायकको रोल छ, तपाईँ खेल्नु पऱ्यो भनेपछि उहाँले भनेर म त्यो फिल्म खेल्न गएको।
ओके,
शिवदाई र जलसाजी हुनुहुन्थ्यो।
हुनुहुन्छ।
सुटिङ चाहिँ तपाईँको नारायणघाटमा 1-1.5 महिना बसेको थिएँ म ल त्यतिखेर।
अभिनयलाई किन निरन्तरता दिन सक्नु भएन?
होइन अब भन्दा कस्तो लाग्छ भने अब मलाई एउटा भगवान्ले एउटा बाबु तिमी चाहिँ गएर एउटा सिङ्गर नै बन्नु, यो तिम्रो रहर मात्रै हो बाबु, त्यो रहर पुरा गऱ्यौ, तिमी बरु आफ्नै पेसामा लाग बाबु भन्नुभयो।
अह
त्यही मैले एउटा रहर मात्रै पुऱ्याएको हो राजी।
म अब यहाँ आरोप लाउँछु ल एउटा। यम बराललाई त्यो बेला जति बेला तपाईँ टपमा हुनुहुन्थ्यो, चक्लेटी गायक भन्थ्यो क्या, मान्छे पनि चिटिक्क, गीत पनि त्यस्तै मिठो गाउँछ, धेरैले तपाईँलाई भन्थे चक्लेटी गायक।
हजुर हजुर
त्यो चक्लेटी गायक भनाइको त्यो ह्याङले गर्दा चलचित्रमा पनि एक दुईवटा गर्नु न त भन्ने आएको त्यही नै है।
हो, त्यही हो। त्यो बेला चाहिँ अलिकति कस्तो रहेछ भने ह्यान्डसम ह्यान्डसम मान्छेहरू को छ इन्डस्ट्रीमा, अब यो सिङ्गरमा पनि को को ह्यान्डसम छ भनेर खोज्ने चलन रहेछ होइन। त्यसमा म पनि एउटा परेको अरे। अनिलजीले कहाँ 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 हुँदै हुँदै कहाँ यार तपाईँ खेल्नुपर्छ, तपाईँ यत्रो ह्यान्डसम हुनुहुन्छ, अलिक चक्लेटी लुक्स चाहिएको छ हामीलाई, तपाईँ आफै पनि अभिनय गर्न सक्नुहुन्छ, प्लिज welcome भनेर त्यो फिल्म चाहिँ मैले खेल्ने एउटा मौका पाएको हो।
ओके, अब गायकको रूपमा कुरा गरौँ होइन, तपाईँले धेरै राम्रा राम्रा गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई दिनुभएको छ, चाहे चलचित्रको हिसाबले अब चोटहरूलेको कुरा गरौँ, आधुनिक गीतको बादलको घुम्टोले, त्यसपछि निष्ठुरीले छाडेर गइहाली, यस्ता यस्ता गीतहरू राम्रा राम्रा गीतहरू दिइसक्नु भएको छ।
हजुर हजुर
माया बस्यो मुटुमा जस्तो एउटा लोक प्याटर्न गीत पनि दिनुभएको छ होइन।
हो,
एम बरालले त्यो गीतहरूमध्ये ट्याक्कै एम बरालको गीत भनेर टिप्ने खाले गीत चाहिँ कुन चाहिँ फिल भयो, जुन गीतले एम बराललाई चाहिँ एउटा ब्रान्डै बनाइदियो कि गर्थ्यो क्या, कुन लाग्छ
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलोको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
है? अलिकति सुनौँ।
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलोको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
धेरै पछि यति मिठो गीत गाउनु पाइयो, एकदम खुसी लाग्यो। कालजयी गीत आज पनि त्यो गीतलाई दर्शकले त्यत्तिकै मन पराइराख्नु भएको छ। सम्भवतः एम बरालको परिपूरक गीत होइन?
एकदमै यो चाहिँ मेरो जीवनमा मलाई मेरो आइडेन्टिफिकेसन होइन, अब त्यतिखेर लाग्छ मलाई 20-21 वर्षको उमेरमा मैले गाएको होला, 20-21 भन्दा पनि अझै 18-19 हो कि जस्तो लाग्छ मलाई होइन।
ओके, गाएको। ओके, अझ कम होला हो।
किनभने एउटा कच्चा कच्चा स्वर, परिपक्वता नभएको, तर त्यतिखेर लाइभ एउटा गाएर स्टुडियोमा पनि लाइभ म्युजिसियनसँग गाएर वान टेकमा ओके गर्नु पर्थ्यो, मैले ओके चाहिँ गरेँ।
यहाँले त सफलताको शिखरमा पुग्दाको स्वाद पनि चाख्नुभयो, एउटा छुट्टै अस्तित्व पनि एउटा यहाँले चाहिँ कायम गर्न सफल हुनुभयो होइन।
हजुर,
अब यहाँले गायनको रूपमा हेर्ने हो भने त्यो हिसाबले काम गर्नुभयो, चलचित्रमा पनि लाग्नुभयो, रेडियो नेपालमा केही समय सञ्चारकर्मीको रूपमा पनि आफ्नो किसिमले भूमिका निभाउनु पर्यो। सायद त्यही मेहनतको कारणले गर्दा आज पनि दर्शकको मन मस्तिष्कमा एम बराल बस्न सफल भएको छैन। त्यो स्ट्रगल फेजलाई कुरा गरौँ न एमजी, कस्तो रह्यो त?
त्यो बेला सम्झिँदाखेरि कता कता पीडा पनि हुन्छ, कता कता खुसी पनि लाग्छ, र त्यो समयमा कता कता आफ्नो जुन हिसाबले आफ्नो परिचय पाउनको लागि स्ट्रगल गर्दाखेरि कतिले अभोइड पनि गर्थ्यो है, कति चाहिँ नि मेरो गीत सुनिदिनुहोस् भन्दा पनि अब त्यो एक प्रकारको त्यस्तै व्यक्त भावनाहरू आउँथ्यो, कता कता गाउनु पनि मन लाग्दैन थियो।
ओके ओके है, हो हो हो,
र त्यो समयमा एउटै कुरा सोचेँ, होइन मेरो डेस्टिनेसन त यही हो, मैले गोल त गर्नै पर्छ भनेर मेरो जुन समयमा म यहीँ ज्ञानेश्वर बस्थेँ, दाई नेपाल एयरलाइन्समा काम गर्नुहुन्थ्यो मेरो ठुलो दाई, दाईले चाहिँ मलाई एउटा हार्मोनियम किनिदिनु भयो, एउटा रेडियो ट्रान्जिस्टर किनिदिनु भएको थियो।
यही हो, ओके, ओके,
अनि त्यसपछि मैले प्र्याक्टिसहरू सुरु गरेँ। र त्यो समयमा साँच्चै नै भन्दाखेरि अब हाम्रो त रेडियो नेपाल नै थियो, किनभने रेडियोदेखि बाहेक हाम्रो अर्को कल्पना गर्न पनि केही थिएन।
थिएन, ओके, हजुर,
र त्यो समयमा मैले जुन समयमा अब बाँच्नको लागि दाईसँग हामी जुन अब रेन्टमा बस्थ्यौँ र अब दाईलाई पनि सहयोग गर्नु पर्यो एक हिसाबले, अनि परिपक्वता एउटा भावना आयो मलाई।
पऱ्यो, ओके, हजुर, एकदम एकदम
र त्यो समयमा गजल रेस्टुरेन्टको ठुलो डिमान्ड थियो र आफूलाई माझिने पनि, स्वर पनि माझिने होइन, प्र्याक्टिस पनि हुने भनेर त्यतिखेर हिन्दी नेपाली गीतहरू प्र्याक्टिस गरेर मैले पनि केही समय
डिमान्ड थियो, ठाउँ थियो, ओके, हजुर,
काठमाडौँको विभिन्न गजल रेस्टुरेन्टमा मैले आफ्नो भनौँ न एउटा प्रस्तुति पनि दिएँ र आफ्नो एउटा जीवनयापनको लागि पनि केही सहयोग मलाई पुगेको हो।
प्रस्तुति दिनुभयो,
र त्यो समय सम्झिन्छु साँच्चै नै पनि it was beautiful time है।
ओके,
त्यो बेलामा साँच्चै नै एउटा प्र्याक्टिस पनि राम्रो भएछ। अनि त्यो समय पश्चात हुँदै हुँदै अब मैले एकाडेमीमा पनि स्कलरसिप मैले पाएँ।
पाएँ हो हो।
त्यतिखेर मलाई लाग्छ अहिलेको हाम्रो उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेजी पनि उहाँ 8 पढ्नुहुन्थ्यो, म 9 पढ्थेँ र स्कुलको कार्यक्रममा हामीसँगै यो विजय मेमोरी, उहाँ पनि बाहिर कतैबाट पढेर आउनुभएको थियो, म पनि अब इलामबाट यतै पढ्न आएँ।
स्कुलिङ एउटै हो, विजय मेमोरियलमा आउनु भएको तपाईँ? ओके,
अनि त्यहाँ भेटघाट भयो, कतिवटा नाटकहरूमा हामी सँगसँगै गऱ्यौँ, स्कुलको कार्यक्रम पनि सँगै गरेका थियौँ। तर त्यो हुँदाहुँदै म चाहिँ अब यता लागेँ नेपाल एकाडेमीतिर स्कलरसिपमा लागेँ।
ओके, हजुर
अनि त्यतिखेर एउटा तपाईँलाई थाहा होला राज्यलाई विशेष गरेर एउटा प्रतिभाको डबली र एउटा सृजनाको आधा घन्टा भन्ने कार्यक्रम थियो।
थियो।
अनि त्यो बेलामा चाहिँ महासञ्चारको कार्यालय चाहिँ तपाईँको माइतीघर पुरानो जुन संरचना छ नि त्यहाँ थियो।
माइतीघर हो।
म स्कुलको त्यो के अरे जुन ब्रेक टाइममा म अडिसन दिन गएको छु त्यहाँ है, होइन सृजनाको आधा घन्टा।
अहिले भत्काइयो। प्रतिभाको डबलीको लागि, सृजना आधा घन्टाको लागि।
अनि शम्भुजित बास्कोटा सर चाहिँ त्यतिखेर अब त्यो कार्यक्रमको एउटा निर्देशक तथा प्रड्युसर हुनुहुन्थ्यो।
निर्देशक, ओके,
अनि त्यहाँ गएर मैले नारायण गोपालको के अरे उसको कुबेर राई दाईको गीत गाएँ, मायाले मूल बाटो खोलेछ।
मायालु, ओके
अनि शम्भु सरले त्यतिखेर अब तिम्रो बाबु अलिक स्वर अलिक ऊ भएको छैन, अझै परिपक्वता भएको छैन, एउटा राष्ट्रिय गीत गाऊ तिमी भनेर मलाई रातो रचन र छुरी छुरी जङ्गी निशान हाम्रो गाएको थिएँ मैले।
ओके, गाउन आउनुभयो।
शङ्कर होटलमा सुटिङ थियो, त्यो चाहिँ नि नेपाल टेलिभिजनबाट सिर्जना आधा घन्टाको कार्यक्रममा आएर त्यो पछाडि चाहिँ मैले रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ र त्यसपछि पहिलो रेकर्डिङ चाहिँ दिप श्रेष्ठको सङ्गीतमा मैले गाएको।
ओके, गरेँ।
अनि त्यसपछि बादलको घुम्टो यावत रूपले अगाडि।
ओके ओके। अब यहाँ शम्भुजित दाईलाई कुरा गर्दा त शम्भुजित बास्कोटा त यहाँको लाइफमा टर्निङ पोइन्टै भएर आउनुभयो होइन?
एक्ज्याक्टली, एकदम
अब चोटहरूले जब उहाँले गीत गाउनु दिनुभएपछि त त्यसपछि त एम बरालले पछाडि फर्केर हेर्नु पनि दिनै आएन क्यारे, के के भयो?
हजुर, एकदम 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 सही कुरा गर्नुभयो। जतिखेर बादलको घुम्टो हिट भयो अनि मेरो चाहिँ जहिले पनि खोइ आफूलाई त्यो पहिल्यै त्यो अभिनयको के त्यो फेरि भूत फेरि तपाईँको यो त्यो आफै नगरे तापनि कसैको त्यो एउटा प्लेब्याक सिङ्गर त हुन सक्छु होला होइन, त्यो स्वर चाहिँ मेरो उहाँहरूसँग एउटा भनौँ न सुट गर्छ होला भनेर अनि मैले एकाडेमीमै उहाँसँग चिनजान भएको थियो सिर्जना आधा घन्टा मैले गर्दाखेरि।
हिट भयो। ओके, भूत, ओके ओके, भन्ने चाहिँ थियो। ओके
अनि मैले उहाँलाई म पनि नेपाली चलचित्रमा प्लेब्याकमा गाउन चाहन्छु भनेपछि हामी त्यो बेलामा मुम्बईमा रेकर्ड हुन्थ्यो जति पनि नेपाली चलचित्र गीतहरू।
ओके
त्यतिखेर मेरो पहिलो फिल्महरू नासु, श्री स्वस्थनी, सिमाना, छोरी बुहारी चारवटा फिल्मको लागि हामी मुम्बई रेकर्ड गर्न गएका थियौँ। र सिमानाको पहिलो गीत चाहिँ मैले मेरो जीवनको पहिलो पार्श्व गायन मैले पूर्णिमासँग गाएको थिएँ, वैशाखको नौनी तिमी नै आउने यही मनमा खारुको, यो चाहिँ शक्ति बल्लभ दाईको सङ्गीत थियो।
ओके ओके, शक्ति बल ओके,
अनि त्यस पछाडि चाहिँ मैले अब चोटहरूले गाएको।
अब चोटहरू। तर यहाँलाई पार्श्व गायनमा अब चोटहरूले चाहिँ ब्रान्ड गरिदियो होइन?
एकदम
यहाँको करियरमा तिनजना सङ्गीतकारको विशेष महत्त्व छ जस्तो मलाई लाग्छ, मैले बुझेसम्म।
हजुर,
दिनेश दाईसँग बादलको घुम्टोले गर्नुभयो, त्यसपछि अब समुदायसँग यहाँले अब चोटहरूले गर्नुभयो, आलोकश्रीसँग निष्ठुरीले छाडेर गइहाली होइन?
अब चोटहरूले।
तिनजनामध्ये एकजना कसको चाहिँ एकदमै भाइटल रोल देखिन्छ एम बरालको करियरमा, एकदमै त्यो माथि लाने क्रममा क्या
कस्तो अप्ठ्यारो प्रश्न है तपाईँको, किनभने अब एक त मैले दिनेश दाईलाई सम्झिनँ भने मेरो इन्ट्रोडक्सनै गयो, सक्यो नि होइन।
है? अपुरो हुन्छ, करियर इन्ट्रोडक्सनै छैन, कस्तो हो नि, हो नि।
अब मैले पार्श्व गायनमा मैले के अरे शम्भु सरलाई छोडेँ भने त्यो पनि अपुरो भइहाल्यो।
करियर त पार्श्व गायनमा भएको छ।
अब त्यसपछि अर्को टर्निङ पोइन्टमा मैले आलोकसँग मैले काम गरेँ, त्यो हुँदाखेरि पनि मलाई आलोकलाई पनि मैले मिस गर्नु भएन।
हो हो हो, तिनैजना एकदम प्रिय हुन्छ है।
भन्दाखेरि मेरो तिनैजना मेरो लागि चाहिँ मैले अर्को कुरा सम्झिनै पर्ने नामहरूमा चाहिँ देव श्रेष्ठ सर पनि हुनुहुन्छ, किन मेरो गुरु हुनुहुन्छ उहाँ, शास्त्रीय सङ्गीतको उदय खनाल, ज्ञानु राणा, अमर गुरुङ सर।
प्लिज हजुर, देव दाई हो। ओके,
तपाईँलाई अर्को पनि एउटा जानकारी गराउँ, नेपालको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी, त्यसमा मेरो स्वर एउटा मेरो पनि मूल स्वर छ, त्यसमा पनि म अमर गुरुङ सरलाई एकदमै thank you भन्न चाहन्छु, किनभने त्यस्तो अब फेरि पाइँदैन त्यस्तो कुराहरू है।
तपाईँले गाउनु भएको छ, तपाईँले पनि गाउनु भएको छ। ओहो, अमर गुरुङ, श्रद्धेय अमर गुरुङ, हजुर पाइँदैन, एकदम सही
धेरै हुनुहुन्छ, सचिन सिंह हुनुहुन्छ, मलाई फिल्ममा मैले धेरै गरेँ। अनि त्यसपछि सङ्गीतकार हाम्रो लक्ष्मण शेषजी, धेरै गरेको मैले।
गर्नुभयो। ओके, धेरै छन् सबैलाई एकदम ओके, एकदम एकदम राम्रो कुरो हो।
अब नामहरू धेरै छ साथीहरू, सबैलाई मैले सम्झाएको छु। चेतन सापकोटाजी मैले सम्झेको छु, धेरै साथीहरू सम्झाएको छु।
यता कलाकारलाई मैले यता जोडेँ, यता सङ्गीतकारसँग कुरा गरेँ। कलाकार त्यो बेलादेखि नै तिनजनालाई प्रतिस्पर्धीको रूपमा हेरिन्थ्यो कि राजेश, एम, राम भनेपछि गाउन पनि अब्बल, हरेक कुरामा अब्बल, कार्यक्रममा पनि अब्बल होइन? त्यो प्रतिस्पर्धै थियो त्यो बेलाको दिन, मलाई याद छ होइन?
तपाईँलाई बढी थाहा होला।
प्रतिस्पर्धै थियो यहाँहरू बिच, किन भन्दाखेरि
तपाईँको प्रोग्राम चाहिँ थिएन भएको हामी त्यो यसरी आएर कुरा गर्थ्यौँ होला।
तर इन्डिभिजुअल हुँदाखेरि पनि कुरा चाहिँ हुन्थ्यो क्या, प्रतिस्पर्धी नै हो तपाईँहरू भन्ने खालको। तपाईँ के भन्नुहुन्छ त्यो बेलाका दिनलाई सम्झ्यौँ न होइन?
होइन, प्रतिस्पर्धा एउटा स्वस्थ प्रतिस्पर्धा थियो, किनभने म पनि एउटा प्लेब्याकमा गइसकेको, अब गीतहरू पनि एक पछि एक त्यस्तै हिट नम्बरहरू आइरहेको समय हो, साथीहरूको पनि त्यो अनुसारले गइरहेको अवस्था थियो।
थियो है, थियो।
तर हामी we are good friend, हामी राम्रो साथीहरू हौँ। अहिलेसम्म हामी सबैलाई सम्मानपूर्वक हामी बस्छौँ।
सिङ्गिङको स्टाइलमा जाने हो भने यहाँको प्रतिस्पर्धा राजेश पायलसँग भयो होइन, भर्सेटाइल, राजेश पायल पनि भर्सेटाइल, यम बराल पनि भर्सेटाइल होइन।
हजुर
यता अब म्युजिकको अर्को पार्टमा हेर्ने हो भने रामकृष्ण ढकालसँग पनि यहाँको प्रतिस्पर्धा भयो होइन। रेडियोमा जोइन गर्दाको कुरा होस् अथवा एल्बमहरू निकाल्दाको होइन, आशीर्वाद अबाट दुईजनाको एल्बमै पनि आए होइन।
हजुर।
कोसँग चाहिँ बढी प्रतिस्पर्धा भयो जस्तो लाग्छ यहाँलाई, राजेश पायलसँग अथवा रामकृष्णसँग
त्यो समयमा यस्तो समय थियो राजी, त्यो समय नै बढी मेरो र रामको, मेरो एकदमै is my good friend होइन, हामी कुरा पनि गरिरहन्छौँ, मिस गरिरहन्छौँ।
है? okay, गरिरहेको छ। आहा आहा,
अनि त्यो समय नै यस्तो थियो कि एउटै सङ्गीत जस्तो थियो बजारमा पनि, जस्तो जस्तो सङ्गीत त्यस्तै त्यस्तै हामीले सङ्गीत गर्नुपर्ने थियो होइन।
हो हो, आहा आहा आहा,
गीतकारहरू अब त्यस्तै वरिष्ठ त्यस्तै हुन्थ्यो, रोजाउँथे, एल्बम पनि त्यस्तै त्यस्तै हिसाबले।
त्यस्तै त्यस्तै यहाँहरूको त रोजाइ नै उस्तै उस्तै भयो क्या।
रामले आशीर्वाद निकालिसकेको थियो। त्यसपछि दुईमा मलाई गोपाल दाई बोलाउनु भयो।
गोपाल दाइले दिनुभयो।
अनि त्यसमा मैले पछ्याएको भन्दा पनि त्यो समयको माग नै त्यस्तो थियो क्या।
समयको माग थियो है,
त्यसले गर्दाखेरि बढी हाम्रो प्रतिस्पर्धा चाहिँ राम्रो मेरो नै हो त्यो समयमा, किनभने एउटा विभिन्न सञ्चार माध्यमले विभिन्न चाहिँ त्यस्ता टिप्सहरू पनि लेखेँ, कता एमले गर्यो, एमले रामले यसो गर्यो, उसले यसो गर्यो, उसो गर्यो भने पनि थियो होइन।
भयो। ओके ओके ओके, अह अह
तर अहिलेसम्म पनि मलाई त्यो मूल्याङ्कन गर्छ कि त्यो भनेको एउटा मिडियालाई पनि एउटा खुराक चाहिने चिज रहेछ भने जस्तो
अह, खुराक चाहिएको थियो। तर यता कता हेर्दाखेरि चाहिँ प्रतिस्पर्धा राम्रै भयो जस्तो लाग्छ कि, जस्तो आलोकश्रीसँगको सहकार्य, चलचित्र क्षेत्रमा प्रवेशको कुरा होइन, गायनको अब गीतकारहरूसँग लिँदाखेरिको कुरा, सङ्गीतकारसँग काम गर्दाको कुरा होइन, म्युजिक नेपालसँग आबद्धताको कुरा, दुईजनाको चाहिँ राम्रै प्रतिस्पर्धा देखिन्छ कि होइन?
होइन। त्यो कम्पनीले पनि अब त्यही बोलाउने हो, अब जस्तो बजारमा जो चलेको छ उसलाई खोज्ने हो होइन।
त्यही खोज्थे होइन?
तर एउटै कुरा म यो तपाईँको प्रश्नको उत्तर दिन्छु म, तर एउटा यस्तो थियो कि एउटा संस्कारयुक्त, संस्कार अझै पनि संस्कारयुक्त हाम्रो प्रतिस्पर्धा थियो।
हजुर, एकदम अझै पनि थियो है,
त्यो संस्कार बाहिर हामी गएनौँ, किनभने कसैले त्यो हुन्छ नि त्यो काटा काटा अब हुनै लाग्यो, झगडै हुन लाग्यो, त्यस्तो पनि त्यस्तो पनि बनाइदियो।
गएन है।
तर हामी होला कमी कमजोरी हुनसक्छ मान्छेबाट, साथीभाइमा के हुनसक्छ, सानोतिनो कमजोरी हुनसक्छ, त्यसलाई स्वीकार्ने हो नि होइन।
थियो त, हो नि, हो नि। ओके,
तर हामी अझैसँग पनि राजेश पनि मेरो राम्रो साथी हो, उसको दुःख सुखमा म साथ दिन्छु, साथ उसले पनि मलाई बुझेको छु, उसलाई पनि मैले बुझेको छु।
राम्रो साथी हो एकदम, एकदम एकदम, यसमा कुनै
सम्पूर्ण साथीहरू अझै पनि म त भन्छु इन्डस्ट्रीमा जति पनि मेरो अब तपाईँहरू पुरानो साथी हुनुहुन्छ मेरो, तपाईँ पनि होइन, तर जहाँसम्म साथीहरू बनाउनेमा म अब्बल छु, म सबैलाई सम्मान रेस्पेक्ट गर्छु, माया नै गर्छु।
एकदम एकदम त्यसमा दुईजना मध्ये एकजना नाम लिनु पऱ्यो भने
होइन, यो त गाह्रो हुन्छ। होइन, दुईजनै मेरो यस्तो साथी हो, दुईजना मेरो बहुत राम्रो साथीहरू।
दुईजनै राम्रो छन् होइन, दुईजनासँग एकदमै राम्रो सम्बन्ध रह्यो भन्ने चाहिँ हामी गरौँ न होइन।
हजुर हजुर।
अब अहिलेको कुरा गर्न चाहेँ, तिनजनाको दोस्ताना अहिले पनि राम्रो छ। अहिले पछिल्लो समयमा राजेशजी पनि बेला बेला कन्ट्रोभर्सीमा आइराख्नु भएको हुन्छ। अस्ति पनि दुबई जानुलाई फर्काइदियो उहाँलाई होइन, कहिले के कहिले के कहिले डिभोर्सका कुराले हुन्छ। रामकृष्ण ढकालको अवस्था पनि त्यही भयो होइन, कहिले सहकारी काण्ड, कहिले के काण्ड, कहिले डिभोर्स काण्ड आइरहेको छ होइन। ती नजिकका साथीहरूलाई यी यस्ता कुरामा अहिले अल्झिराख्दाखेरि चाहिँ नि अब यहाँको पनि पारिवारिक अवस्था केही हदसम्म बिग्रियो, तर पनि यहाँको त्यस्तो आएन, मासमा आएन होइन। यो पछिल्लो समयको उहाँहरूको कन्ट्रोभर्सीलाई, विवादलाई, गसिपहरू हेर्दा एमजी तपाईँलाई कस्तो लाग्छ?
एक त यो एकदमै पर्सनल कुरा हो, मैले खासै यसरी बोल्न नहुने हो।
ओ
म चाहिँ के भन्छु भने राजेश अलिकति परिपक्वता छैन, अलिक व्यवहारिक हुनुपर्छ भन्छु म चाहिँ राजेशलाई, किनभने म एकदम मेरो राम्रो साथी हो।
है, ओ
किनभने धेरै हामीले एकदम स्ट्रगल पिरियडमा पनि सँगसँगै बोलमा भात खाएको छौँ।
एकदम एकदम,
प्रायः जसो म त दाइ दिदीहरूसँग बस्थेँ, म राजेश कहीँ प्रायः जसो जान्थेँ बस्थेँ पनि, राम कहाँ पनि, राजेशभन्दा पनि बढी राम कहाँ म जान्थेँ होइन।
ओके,
त्यही भएर सबै कुरा मलाई आन्द्रा भुँडी नै थाहा छ साथीहरूको, मेरो पनि थाहा होला उनीहरूलाई, तर केही कमी कमजोरीहरू त्यस्तो छन् भने पनि स्वीकार्नुपर्छ होइन।
थाहा छ, हो हो, थाहा हुन्छ, हो नि, स्वीकार्नुपर्छ।
अलिकति राजेशलाई चाहिँ अब एउटा व्यवहारिक हुन म साथीलाई एउटा आग्रह है, मेरो एउटा अनुरोध हो होइन।
ओके ओके,
किनभने अब एउटा त्यो स्टेजमा उसले बिहा गरिसकेपछि एउटा बच्चा भइसकेपछि त्यो एउटा आफूले पनि एउटा मेन्टेन गर्नुपर्छ, किनभने व्यवहारिक त हुनु पऱ्यो होइन।
पर्छ। ओके, हो,
सधैँभरि हामी 20-21 वर्षको कुरा गरेर हुँदैन क्या, त्यो कुराहरू एकदम व्यवहारिक कुरा हो।
हुँदैन हुँदैन हुँदैन, एकदम एकदम
अब रामलाई पनि राम्रो छ, उसको राम्रो छ। कहिले कहिले चाहिँ मलाई चित्त दुख्छ कि एउटा साथी भए चाहिँ अब त्यो पहिला पहिला त्यो एकदमै अब मिलेर हिँडिरहेको भएकोले त्यो फिल पनि हुँदो रहेछ क्या।
हो नि, हो नि।
कहिले कहिले त्यति साह्रो वैगुनी नहुनु त साथी पनि भन्छु, अलिक वैगुनी जस्तो छ त्यो चाहिँ।
रामकृष्ण वैगुनी नै छ है
कता कता चाहिँ खुलेर, पहिला त हामी खुलेर हिँडेको मान्छे, अनि अब म चाहिँ त्यस्तो म खुल्ने मान्छे है।
हिँड्ने मान्छे। ओके,
अब मेरो अनुरोध साथीहरूलाई, अब साथी हो यार, हामी अरू के छ र, अब लाइफमा यत्रो काम गरिसकेका छौँ, तर अब फ्रेन्डसिप त सधैँभरि हुनु पऱ्यो नि त।
हुनुपर्छ।
फ्रेन्डसिप भन्ने कुरालाई निभाउनु पनि सक्नुपर्छ।
अब यहाँको सम्बन्धको कुरा गर्न चाहेँ। अब यहाँ साङ्गीतिक क्षेत्रमा एकदमै अत्यधिक सफल गायकमध्ये एक हुनुभयो। व्यक्तिगत जीवन चाहिँ अलिकति खस्केकै हो यम बरालको?
मेरो अहिले पहिला भन्नुभयो कि ए
जसरी एउटा विगत, अहिले त होइन, विगतमा चाहिँ यहाँको पनि हुन त बाहिर मासमा आएन होइन, तर पनि डिभोर्सका कुराहरू आए, यो कुराहरू आए, अलिकति व्यक्तिगत जीवनमा चाहिँ असफलताका स्वादहरू बढी चाख्यो।
अब यो यस्तो हेर्नुहोस्, यो सफलता असफलता भन्ने कुरो
तर पनि त्यो देख्दा जसरी एउटा साङ्गीतिक करियरको हिसाबले त तपाईँले त टपमै पुग्नु भएको हो क्या,
होइन, मेरो भनाइ सफलता असफलता एकजनाले मात्रै गरेर हुँदैन, किनभने जब एकजनाबाट दुईजना हुनुहुन्छ, अब बालबच्चा भएपछि तिन चारजनै हुन्छ।
त्यो पनि हो, हुन्छ एकदम। आहा
अब त्यसमा त एउटा व्यक्तिको विचार अर्को विचारसँग मिल्दैन भने त त्यो अमिलोपनले बस्नु राम्रो उपयुक्त होइन, होइन।
आहा, एकदम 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 हो,
त्यसले गर्दा म चाहिँ के भन्छु भने अब एउटा व्यक्ति कसैको छोरी कसैको छोरा होइन, अब त्यो लामो समयसँग बस्नु, त्यो निभाउनु भनेको त ठुलो त्यसलाई एउटा भनौँ न एउटा डेस्टिनेसन चाहिन्छ, एउटा ठुलो एउटा भनौँ न आफूले चाहिँ गर्नुपर्ने दायित्वहरू धेरै हुनसक्छ त्यसमा होइन।
आहा आहा आहा, एकदम हो, एकदम एकदम
त्यो कुराहरूमा यदि मिलेन भने म चाहिँ एकदम क्लियरली भन्छु क्या, त्यो नबसेको राम्रो।
त्यही भयो यम बरालको त्यो पर्सनल लाइफ चाहिँ यहाँले त्यो दिनलाई सम्झिनु पर्दा सफलै भएँ, मेरो पर्सनल लाइफ पनि सफलै भएँ भन्ने हुन्छ, अथवा बिचमा मैले केही न केही ससाना ढुङ्गाहरू, ससाना बाटो, ठेस लाग्ने ठाउँहरू आए तर क्रस गरेँ भन्ने फिल हुन्छ यहाँलाई?
त्यही हो। त्यो क्रस क्रस पनि होइन। हेर्नुहोस्, म लेखान्तलाई धेरै विश्वास गर्ने मान्छे होइन।
हजुर, ओके,
अब जे लेखेको हो त्यो पुग्छ। हेर्नुहोस्, म त अझै पनि भन्छु, एक्लो मान्छे एक्लै आउने एक्लै जाने, तपाईँ पनि एक्लै आयो है।
एकदम
त्यो तपाईँ यो रङ्गमञ्चमा तपाईँले एउटा राम्रो अभिनय गरिरहनु भएको छ होइन, छोराछोरी भाउजू हुनुहुन्छ, मेरो पनि त्यही छ, गरिरहेको छौँ।
ओके, हो, त्यही नै हो,
अब लास्टमा गएर एउटै मात्रै एउटा स्लोगन के भने सन्तोषम महासुखम परमसुखम, त्योदेखि बाहेक केही पनि छैन जीवनमा होइन।
एकदम
त्यसले गर्दा तपाईँले आफ्नो अब जीवनलाई पनि हेर्नुपर्छ होइन, आफ्नो के गरिरहेको छु कसो गरिरहेको छु त्यो हेर्नुपर्छ।
एकदम एकदम
त्यो कारणले गर्दाखेरि अब खुसी रहनुहोस्, अरूभन्दा पनि मैले अब यो यसरी चाहिँ समस्या भयो उसो भन्दा पनि जे लेखेको थियो पुग्यो।
त्यो पुग्यो, भग्यो, अब सिद्धियो होइन त? ओके,
अब नयाँ म एउटा चाहिँ फेरि बाटोमा छु, नयाँ मार्ग प्रशस्तमा छु।
बाटोमा छ होइन, एकदम सही कुरा। अब अहिलेको कुरा गरौँ न होइन, अब अहिले करियर यस्तो मजाले गइरहेको छ कि होइन, तपाईँलाई त्यो क्यारी गर्न धेरै समय नै लागेन कि अहिले राम्रोसँग अगाडि बढिराख्नु भएको छ होइन।
हजुर हजुर,
अहिलेको अवस्थामा चाहिँ कस्तो देख्नुहुन्छ? एउटा अब पुरानो सहकर्मीहरूसँग पनि काम गरिराख्नु भएको छ, नयाँसँग पनि काम गरिराख्नु भएको छ, माहौल अलिकति फरक छ होइन। पहिलाको हिट एक किसिमले हुन्थ्यो, अहिले युट्युबमा हिट हुनु परेको छ, पब्लिकको फिगर भन्ने बित्तिकै एउटा अहिले यहाँले कसरी हेर्नु भएको छ एमजी?
अहिले पनि एकदम ब्युटिफुल छ।
छ है,
यहाँ समस्या के भने तँ को हो र म को हो भन्ने नै के अरे ऊ होइन कि, यसमा सबैको त्यहाँ सम्मान भयो भने एकदम मार्केट पनि राम्रो छ होइन।
ओके, एकदम एकदम राम्रो छ,
तपाईँले कोही कनिष्ठसँग पनि काम गऱ्यो भने उसले सम्मान दिएको कुरालाई आफूले पनि सम्मान दिन सक्यो भने बेस्ट भइहाल्छ।
ओके,
र मैले जहाँसम्म अहिलेसम्म जति प्रोग्रामहरू अहिलेको भाइ बहिनीहरूसँग गरेको छु, ठुलो मेरो लेजेन्डहरूसँग मभन्दा अग्रजसँग पनि गरेको छु, त्यो बिचमा रहेर तपाईँले राम्रो भूमिका निर्वाह गर्नुहोस् त असाध्यै माया पाइन्छ त्यहाँ।
एकदम
अब कनिष्ठको कुरा पनि सुन्ने समय आइसक्यो, सुन्नुपर्छ।
हो नि,
म आफै मात्रै सबै थोक मेरै मात्रै कुरा सुन्नुपर्छ भन्ने होइन। उनीहरूले भनेको कुरामा कति कुराहरू हामीले चनाकोपूर्वक सुन्यौँ भने आफैलाई फाइदा हो कि त्यो कुराहरू। अब त्यो फिल्टरिङ गर्ने कुरा त मेरै पनि हुनसक्छ, उनीहरूको पनि हुनसक्छ, तर केही कुराहरू राम्रो कुराहरू उहाँहरूले गर्नुभयो भने चाहिँ म एकदम गम्भीरतापूर्वक त्यसलाई सोध्छु म।
ओके।
नेपालमा रहँदाखेरि पनि साङ्गीतिक क्षेत्रमा सफलता हासिल गर्नुभयो, राम्रो राम्रो गीत हुनुभयो, विविध कारणले अझ अमेरिका गएँ भन्नुभयो, तर अमेरिका जाँदाखेरि पनि सङ्गीतलाई छोड्नु भएन, त्यहाँ गाउनुभयो, त्यहाँ रहेर पनि नेपाली चलचित्रमा धेरै गीतहरू गाउनुभयो, यहाँ आउँदै गीत गाउँदै जानुभयो र अहिले पनि कन्टिन्यू छ होइन।
त्यो मेरो माया ममता त्यहीँ छ हजुर। हो,
त्यो दिनदेखि अहिलेसम्मको अवस्था हेर्दा नेपाली साङ्गीतिक क्षेत्रको जुन वेमा गइरहेको छ नि, सही बाटोमा गइरहेको छ साङ्गीतिक क्षेत्र, कलाकारहरू सही बाटोमा गइरहेको छ जस्तो लाग्छ, अथवा यता कता बिचमा कलाकार पनि अल्मलिने काम भए र यो क्षेत्र नै अल्मलिरहेको छ जस्तो लाग्छ यहाँलाई
यो क्षेत्र विवादित छ अहिले, एकदम विवादित छ।
है? ओके,
अब सही कुराहरूको मूल्याङ्कन चाहिँ भएको अवस्था देख्दिनँ म पनि होइन, किनभने अब जति पनि कुराहरू कन्ट्रोभर्सियल कुराहरू अथवा कुनै इस्युका कुराहरूमा बढी अभिरुचि देखिन्छ, सत्य कुरा सही कुराहरू नआएको अवस्था पनि देखिन्छ, सही कलाकारहरू नआएको अवस्था पनि छ।
भएन। ओके, अह अह अह
धेरै जस्ता कलाकारहरू छन् क्या, सही बाटो आउन नसक्ने, सही सपोर्ट नभएर, समर्थन नभएर त्यस्तो पनि देखेको अवस्था पनि छ। र अब राम्रो कुरो भनेको अब यो एउटा जुन डिजिटल युग छ त्यसमा अब धेरै राम्रो कलाकारहरू पनि आउनु भएको छ होइन, विभिन्न क्षेत्रको भनौँ, अब मेरै क्षेत्र मात्रै होइन, कलाकारिताको हिसाबमा हरेक अङ्गबाट आउनु भएको छ। राम्रो कलाकारहरूलाई त्यो सुनौलो दिन पनि छ, अवश्य पनि छ। अब त्यस्तै अब विवादित भएर सधैँभरि म गर्छु भन्नेलाई त अब कहिलेसम्म त्यो चाहिँ मलाई I don't know about it होइन।
सकिँदैन, उसको कुरा हो। ओके
तर राम्रो कलाकारहरू जो आफूलाई मिहिनेत गरेर परिश्रम गरेर आइरहनु भएको कलाकारहरू हामी देखिरहेछौँ त होइन, त्यस्तो कलाकारको भविष्य सुनिश्चित छ।
है। अब तपाईँले ती दिनहरू काम गरेका दिनहरू सम्झिँदाखेरि होइन, फोर ट्र्याकमा गाउनुभयो होला, पछि डिजिटल भयो होला, गीत गाउनुभयो, तपाईँहरूलाई एउटा गीत गाउनको लागि पनि महिनौ मिहिनेत गर्नुहुन्थ्यो होइन, एकैचोटि अब टिमसँग गीत गाउन रेकर्ड गर्नुपर्ने अवस्था थियो, त्यो मेहनत तपाईँहरूले गर्नुभएको थियो। अब अहिले चाहिँ कस्तो भयो भनेदेखि भाइरल भएपछि गीत गाउनु पनि पाइयो, हिट हुन पनि पाइयो, युट्युबमा भ्युज भएपछि सिद्धिहाल्यो। एउटा प्रकारले एउटा चाहिँ केही शब्द बोलेको आधारमा भाइरल भएको छ, उसलाई ल्याएर गायक बनाइदिएछ होइन। त्यो आफूले गरेको दुःख, त्यो मेहनतलाई हेर्दा र अहिले त्यो भाइरलपना, चिप पब्लिसिटी, यसलाई कसरी हेर्नुहुन्छ एमजी
अब यो त एउटा गौ हत्या भने जस्तो क्या, तपाईँको त्यो टिकटकमा पनि त्यो कति सेकेन्डको बनाएर त्यो गीत हिट भनिदिने, पुरै गीत सुने हुँदैन, अब त्यो गीत हिट भनिदिन्छ, super duper भनिदिन्छ होइन होइन।
है? Super duper hit blockbuster भइसक्छ यहाँ।
अब अरूको अनुहार टाँसेर अब हिट हुनुपर्ने समय पनि आएको समय पनि जस्तो लाग्छ।
आयो, ओके,
तर अब हाम्रो समयमा त्यतिखेर तपाईँ भन्नुहोस् न, एउटा एल्बमको एउटा ए साइडको बी साइडको 8वटा 10वटा गीत नै मान्छेले सुन्थे, सबै गीत सुन्थे भने के होइन।
सबै हिट हुन्थ्यो, सबै सुन्थे, काहीँ पनि फास्ट हुँदैन थियो, कन्टिन्यू सुनिन्थ्यो।
अहिले र अहिले मन एल्बमको गीतहरूलाई यो ए साइडको यो बी साइडको यो छ सबै सुनेका सुन्ने श्रोताहरू पनि अहिले हुनुहुन्छ, दर्शक पनि हुनुहुन्छ होइन।
ओके, छन् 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 छन्।
त त्यही भएर अब यो समयको माग पनि हो भन्न पनि रुचाउँछु, तर अब समयको माग हो भन्दैमा अब ध्वस्त पार्न त पनि भएन नि त, ध्वस्तै हो।
त ध्वस्त भयो जस्तो लाग्दैन अहिले?
किनभने
सानो बच्चालाई यसो बाटोमा गीत गाइरहेको छ, ल्याएर गायिका बनायो, हिट बनाइसक्यो होइन। एकजना चाहिँ एउटा वर्ड बोल्दा एउटा वर्ड बोलेको आधारमा उहाँले ल्याएर गायक बनाइयो, सानो बच्चालाई ल्याएर गायक बनाइयो, उहाँको भविष्य के छ? दुःख लाग्दैन यस्ता कुराहरू देख्दा?
दुःख लाग्छ, दुःख लाग्छ, धेरै दुःख लाग्छ। म रियालिटी सोहरू हेर्छु होइन, कतिपय कुराहरू इन्डियाको रियालिटी सोहरू, नेपालको रियालिटी सोमा आउने कलाकारहरू धेरै बनेर आएका हुन्छन्, धेरै अध्ययन गरेर आएका हुन्छन्।
ओके, हो नि,
तर जब तपाईँले भने जस्तो डिजिटल यो प्लेटफर्ममा जुन अब यो टिकटक विभिन्न अब उसमा चाहिँ आएर गीतहरूको सङ्गीतको त्यो हत्या भएको देख्दा चाहिँ दुःख लाग्छ मलाई।
हत्या भएको छ है, दुःख लाग्छ है
किनभने कहिले पनि सत्य सत्य नै हुन्छ, हेर्नुहोस् है, सच्चा कुरा सच्चा नै हुन्छ, कुनै दिन त्यो समय त्यो आउँछ, फर्केर आउँछ।
एकदम सही।
म चाहिँ ढुक्क छु त्यो कुरामा होइन।
ओके,
तर यो अब भाइरलको नाममा त्यो अनि गीत सङ्गीतलाई अथवा जुनै क्षेत्रलाई पनि त्यो भइपरि आउने भोलिको समस्यालाई पनि छोडेर म मात्रै सबै कुरा हुन्छु, मेरै मात्रै भनेर एकछिनमा आएर एकछिनमा चाहिँ हराइहाल्ने खालको त्यो सभ्यता संस्कारको त्यो अगाडि बढ्ने हो भने चाहिँ त्यो फेरि कहिले पनि त्यसको चाहिँ एउटा भनौँ न विकास चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ।
हिजोदेखि आजसम्म गाइरहेको यम बराल आज पनि जस्ताको तस्तै छ, रामकृष्ण ढकाल जस्ताको तस्तै छ, राजेश पायल राई जस्ताको तस्तै छ।
त्योभन्दा अगाडिको पुस्ता दिप दाई त्यस्तै हुनुहुन्छ, दिपक खरेल त्यस्तै हुनुहुन्छ। अब अहिले आएको भाइरल पुस्ता हिजो हुनुहुन्थ्यो होला, आज अलिअलि हुनुहुन्छ, भोलि कहाँ हुनुहुन्छ, कतिपय त सिद्धिसक्नु भएन। कस्तो लाग्छ तपाईँहरू आज पनि त्यही क्षेत्रमा त्यही हिसाबले दर्शकको माझमा बस्नुभएको छ, मनमा हुनुहुन्छ? भाइरल भनिएकाहरूको हिजो गीत हिट भएको थियो र अहिले त्यो गीत कहाँ छ के छ त्यो थाहा हुँदैन, खोज्नै पर्ने अवस्था छ। भाइरल गायक हिट भनेका कलाकार फेज आउट भइसके भाइरल।
यो बडा बडा गम्भीर विषय हो यो। अब त्यो त्यही त, अब यो रङ्गिन संसार छ, रङ्गिन दुनियाँमा यो हराउने कि एकछिनमा आएर एकछिनमा हराउने कि अब आफूलाई त्यो सस्टेन गरेर राख्ने। अब हामी चाहिँ सस्टेन हुनुपर्छ र भोलि गएर त्यसको एउटा वाक्य पनि एउटा पुरा हुनुपर्छ, भनौँ न एउटा त्यसको अपुरो चिजलाई पनि पुरा गर्नुपर्छ होला जस्तो लाग्छ। तर कता कता फेरि के फिल हुन्छ भने अब यही भिडभाडमा छौँ, एउटा भेलमा परिएको छ, कता के मिसिएको छ, के त्यो अब अहिले बाढी आइरहेको छ नि जस्तै के मिसिएको छ, हामी पनि त्यहीँ मिसिनुपर्ने अवस्था भयो है। अब त्यसबाट कसरी त्यो हामी छर्लङ्ग भएर निस्किने होइन, र राम्रो राम्रो गीत सङ्गीतहरू तयारी गरेर राखेको अवस्था हुन्छ।
ओके,
अब भोलि गएर त्यो गीतहरू गीत सङ्गीतहरू त्यहाँ दर्शक सामु नपुग्दाखेरि कसरी पुऱ्याउने? पहिला पनि रेडियो नेपाल थियो, एफएम टेलिभिजनहरूले हुन्थ्यो।
हो नि।
अब अहिलेको यो भिडभाडमा आफ्नै प्राइभेट च्यानल, आफै बुस्ट, आफै के गर्ने कसो गर्ने, सबै हक चाहिँ अधिकार चाहिँ आफैमा निहित भए जस्तो भएपछि कम्पनीको के काम?
के काम
अनि त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति बडा चिन्ताको विषय लाग्छ मलाई कि।
है।
अनि कहिले कहिले चाहिँ राम्रो गीत सङ्गीतले के गर्ने होला, फेरि त हत्या भयो भने त गाह्रो हुन्छ, त्यसरी मिहिनेत गरेर गाइएको हुन्छ। त्यो कुरामा चाहिँ म एकदम चिन्ता लाग्छ।
अब म फेरि अमेरिका अलिकति जोडेँ। अमेरिका जानको लागि बाबुको फ्युचरको लागि पनि गइयो। यम बरालले आफ्नो फ्युचर भन्दा नि छोराको पनि फ्युचर हेर्न जानुभयो, त्यो एउटा बाध्यता पनि थियो, आफ्नो फ्युचर जेनेरेसनलाई राम्रो गर्छ। अब यहाँ फर्किनु भएको छ। जसरी जानुको लागि कसैको करियरको लागि फ्युचरको लागि जानु, यहाँ आउनु चाहिँ बाबुको बढी हात छ बाबालाई नेपाल फर्काउनु अथवा भाउजूको हात छ?
त्यो त बाबुकै हात हो, किनभने सानो थियो, बच्चाहरू ठुलो हुँदै गएपछि त एउटा भनिन्छ नि, बाबुआमाको मन चाहिँ छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि भनेर एउटा उखान छ नि।
बाबुको हात छ है। हजुर हजुर हजुर,
त्यस्तै त्यो प्रत्येक पल मिस हुन्थ्यो मलाई मेरो छोरा, किनभने त्यो सानो थियो, किनभने अबोध बालकलाई अब त्यो उसको उच्च शिक्षा दिने कसरी गर्ने, अब एउटा बुबा भएर मात्रै मैले आमाको भूमिका पनि निर्वाह गरेको समय थियो कि, त्यसले गर्दा त्यो क्रिटिकल समय थियो मेरो लागि।
ओके, मिस हुन्थ्यो एकदम सही थियो। ओके
र त्यो समयमा मैले साँच्चै नै आमाको भूमिका निर्वाह गर्न सकिनँ क्या, त्यो कुरामा म अलिकति बढी पीडा हुन्छ मलाई, किनभने त्यो समय आमा भनेको आमै हुँदो रहेछ क्या।
ओके, आमै हो नि, हो नि
अनि त्यो समयमा अहिले फेरि एउटा यस्तो मैले जुन मिसेस पाएको छु, उसले आमा पाएको छ होइन, उनीहरू एकछिन पनि छुटिँदैनन्, उनीहरू बढी माया गर्छन्, उनीहरू एकदमै होइन, they are love each other, एकदमै एउटा उसमा आमा छोराको जुन देख्छु म आफैलाई खुसी लाग्छ कि साँच्चै नै मेरो राम्रो दिनहरू आएछ, मलाई खुसी लाग्छ किनकि बाबु खुसी छ, उनीहरू उसको मम्मी भनौँ न अहिले खुसी छ, म त्यसमा म खुसी छु।
है, सबै खुसी हुनुहुन्छ, परिवारै खुसी छ होइन, सकिगयो नि होइन।
हजुर
रमाइलो कुराकानी भयो एमजी, विगतदेखि वर्तमानसँग एकदमै रमाइलो। अब मसँग केही फोटो छ, अझ रमाइलो गरौँ न होइन।
ए प्लिज प्लिज, के छ तपाईँको सरप्राइज, के छ गिफ्टहरू?
यहाँले चिन्नुपर्ने हुन्छ, यहाँलाई म क्लु दिन्छु। उहाँ अब म क्लु दिन्छु, एकदमै लोकप्रिय गायक हुनुहुन्छ, तपाईँको समकालीन पनि हुनुहुन्छ होला,
दुईजनामा एकजना राजेश पाल राई हो, स्योर जस्तो लाग्यो मलाई।
राजेश पायल राई। स्योर हो? त्यहाँ म दुईजना तपाईँ आफैले सम्झिनु भयो, तर भन्दाखेरि चाहिँ राजेश पायल भन्नुभयो, राजेश ढकाललाई किन भन्नु नाम लिनु भएन यहाँले?
यो यो होइन अहिले चर्चामा छ नि त।
चर्चामा छ नि त होइन। ओके, स्योर होइन त्यसो भए? हेर्नुहोस् त,
राजेश
एकदम सही जवाब दिनुभएको छ।
ओके
अब अर्को क्वेसन यहाँले यसरी लिनुपर्छ, हेर्न पाइएन।
हजुर,
उहाँ चलचित्रका एकदमै चर्चित अभिनेता हुनुहुन्छ, केही समय उहाँ पनि अमेरिका बस्नुभयो, अहिले फेरि नेपालमा आएर मुभीमा काम गरिराख्नु भएको छ।
क्लु दिनुहुन्छ?
यही हो क्लु। उहाँ त्यो बेलाको सुपरस्टारै हो होइन, अहिले फेरि नेपालमा आएर मुभी मेकिङमा लाग्नु भएको छ, अभिनय गरिराख्नु भएको छ।
अमेरिका कि सरोज खनाल दाई हुनुपर्छ कि रमेश सुप्रेती हुनुपर्छ?
दुईजना सरोज खनाल स्योर हो?
सरोज खनाल दाई जस्तो लाग्यो। स्योर हो।
रमेश सुवेदी भए पनि त हुनसक्ला।
रमेश उप्रेती।
भन्नुहोस् ल, भन्नु। दुईजना नाम भन्नुभयो तपाईँले होइन? ल भन्नु, सरोज खनाल अथवा रमेश उप्रेती?
रमेश उप्रेती जस्तो लाग्यो अहिले चाहिँ।
सरोज खनाल दालाई बिर्सिदिनु भयो अनि सरोज दाई फेरि फ्याट्टै आउनुभयो भने त बर्बाद हुन्छ त फेरि यहाँ त, किन दुवैजना मेकर हो।
होइन, सरोज दाई त मान्छे दाइले फेरि अस्ति धेरै माया गर्नुहुन्छ मलाई यार।
यहाँ रमेश दाई पनि मेकर, सरोज दाई पनि मेकर।
रमेश पनि मेरो गुड फ्रेन्ड हो, एकदमै राम्रो साथी मेरो।
अब के भन्ने,
सरोज दाई नै भने ल अहिले।
सरोज दाई नै भन्ने? हेर्नुहोस् त,
रमेश उप्रेती, रमेशले मलाई मार्ने भयो, तर नाम त मैले भने नि रमेशलाई भने।
नाम लिनुभएको तपाईँले रमेश उप्रेती भन्नै भएको हो होइन, तपाईँको यो मेरो चुङ्गलमा पर्नुभयो कि।
तर दुवैजना जस्तो दुवैजना चाहिँ अमेरिका गएर फेरि फर्केर होइन आफ्नो क्षेत्रमा काम गरिरहनु भएको भनेर, तर सही हो, ठिक छ, thank you Ramesh, don't mind यार मेरो साथी, love you.
ओके ओके, एकदम सही जवाब। यसलाई म रमेश उप्रेतीलाई गलत भन्दिनँ, म गलत भन्दिनँ, तपाईँलाई मैले झुक्क्याएको हो, त्यो झुक्किनु मात्रै भएको हो है त।
No problem.
okay, अर्को Question. उहाँ पनि एकदमै चर्चित अभिनेत्री हुनुहुन्छ, कामको सिलसिलामा सम्भवतः अहिले अमेरिकामा हुनुहुन्छ, केही समय अगाडि मात्र उहाँ वैवाहिक जीवनमा बाँधिनु भएको छ।
कामको सिलसिलामा
अमेरिकामा हुनुहुन्थ्यो र अहिले नेपाल आएर बिहा गरेर फेरि
ए ए ए ए ल, यो त पर्फेक्ट भनिदिन्छु, नन्दिता केसी, स्योर छैन छैन ल
पर्फेक्ट है, स्योर, अर्को अप्सन जानै परेन। हेर्नुहोस् त,
ए ल नन्दिता।
एकदम सही जवाब दिनुभएको छ।
तर नन्दिताले मलाई बिहामा बोलाएन है, म रिसाएको छु नि।
हो, तपाईँलाई बोलाएन रिसाउनु भयो, मलाई बोलाएर म गइनँ, मसँग रिसाउनु भएको छ फेरि।
Just kidding. एनिवे, धेरै धेरै शुभकामना छ।
ओके, एकदम एकदम शुभकामना, एकदम प्यारी अभिनेत्री। अब अर्को क्वेसन यहाँको लागि, एकदमै लोकप्रिय हास्य कलाकार, एकदम उहाँ मेकर, फिल्म मेकर, राम्रो कलाकार हुनुहुन्छ, हास्य कलाकार, मेकर पनि हो,
फिल्म मेकर पनि होइन, हास्य कलाकार किरण केसी, स्योर
हास्य कलाकार किरण केसी। स्योर, किरण दाईको फिल्म मेकर पनि हो, बर्थडे पनि हालै मनाइयो, दही चिउरा पनि खाइयो हो, अरूमा जानु परेन।
फिल्म मेकर होइन। मनाइसक्यो, हिजै खाएर आयो। अँ साइड किरण दाई।
हेर्नुहोस् त, एकदम किरण दाई हुनुहुन्छ। अब अन्तिम क्वेसन यहाँको लागि, उहाँ सङ्गीतकार, नेपाली चलचित्र उद्योगका सफल सङ्गीतकारहरूमध्येका एक हुनुहुन्छ,
हजुर, सफल सङ्गीतकार,
धेरै सफल हुनुभयो होला, ती सफल सङ्गीतकारहरूमध्येका एक
चलचित्रमा पनि सङ्गीत गर्नुभयो।
गर्नुभयो, चलचित्र बनाउनु पनि भयो उहाँले,
त्यसो भए त गुरु, आदरणीय गुरु शम्भुजित बास्कोटा नै हो।
गुरुनी अरू चलचित्र बनाउनु भएको छ।
चलचित्रै बनाउने भनेर त भइगयो। शम्भुजित बास्कोटा नराखौँ यो ल, के जाए ल
अर्को अप्सन राखौँ कि नराखौँ? नराखौँ है, ल के जाए। हेर्नुहोस् त,
ल
एकदम सही जवाब दिनुभएको छ।
ल, क्या बात है।
ओके एमजी, एकदमै रमाइलो कुराकानी भयो, समय दिन धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you, thank you so much.
okay, दर्शकवृन्द, आजको कार्यक्रममा सुप्रसिद्ध गायक यम बरालसँग कुराकानी भयो। एमजीले अहिले राम्रा राम्रा गीतहरू गाइराख्नु भएको छ, चाँडै नै आउँदैछ र यो करियरमा थोरै कलाकारहरू सफल हुन्छन् र ती थोरै सफल कलाकारमध्येका एक एमजी हुनुहुन्छ। एमजीलाई आगामी दिनको लागि सफलताको शुभकामना र फेरि पनि यसरी नै कुराकानी गर्ने बाचा गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।